योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ओमकार प्रसाद श्रेष्ठ। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व सांसद मञ्चका अध्यक्ष, पूर्व मन्त्री। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिक अवस्था, हुन गइरहेको फागुन 21 को संसदीय निर्वाचन र अबको सम्भावना, यही वरिपरि केन्द्रित रहेर कैयौँ अन्तर्राष्ट्रिय घटनाक्रमसँग पनि जोडिएका विषयलाई विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, यहाँ नेपाली काङ्ग्रेसको एकदम अगुवा नेता हुनुहुन्छ। अब यो भर्खरै विशेष महाधिवेशन गगन थापा, विश्वप्रकाश शर्माहरूको अगुवाईमा, पहलमा भन्छु म, भयो। त्यसलाई आउटराइट रिजेक्ट गरेको छ अर्को पक्षले। यहाँको पनि नाम त्यो विशेष महाधिवेशनमा तपाईँ सहभागी भएको देखियो र त्यसैमा तपाईँ केन्द्रीय सदस्य पनि भएको मैले देखेँ, त्यो डकुमेन्ट हेर्दाखेरि त्यो देखेँ।
हजुर,
अब यो के भइरहेको सर काङ्ग्रेसमा? किनभने तपाईँ एउटा यस्तो पुस्ताको व्यक्ति हुनुहुन्छ, तपाईँ कृष्णप्रसाद भट्टराईसँग असाध्यै सन्निकट रहेर काम गर्नुभयो, गणेशमान सिंहलाई तपाईँ धेरै नजिकबाट बुझ्नुहुन्छ, बीपी कोइरालालाई तपाईँ बुझेको व्यक्ति, स्वर्ण शमशेरलाई बुझेको, इतिहासको त्यो कालखण्डदेखि अहिलेसम्मको देखिँदा तपाईँ युवा जस्तो देखिनुहुन्छ, तर उमेरको हिसाबले 8 दशक, यो त बहुत एउटा गजबको चिज छ। त्यो प्रकृतिले तपाईँलाई एउटा भगवान्ले, सृष्टिकर्ताले गजब जिन्दगी दिएको छ। यो काङ्ग्रेसको अहिलेको अवस्थालाई तपाईँ जस्तो मानिसले कसरी मूल्याङ्कन गर्नुहुन्छ? के भएको?
हेर्नुहोस्, यो देशमा कङ्ग्रेसले धेरै गरेको हो, कुनै तुलना हुँदैन। उसले गरेको योगदान देशको मा प्रजातन्त्र पुनर्स्थापना गर्न र पुनर्स्थापना गर्नको लागि जो सङ्घर्ष गरे त्यसमा कसैको तुलनै हुँदैन थियो।
योगदान धेरै गर्यो,
त्यति योगदान त्यति गर्दा गर्दै पनि हामी केही समय सरकारमा पनि बस्यौँ। 15 सालमा सरकारमा बस्दा 18 महिना बस्यौँ, धेरै राम्रो काम गऱ्यौँ, टिक्न सकेन। राम्रो काम गर्दा पनि टिक्न सक्दो रहेछ। त्यसपछि 30 वर्ष हामी सङ्घर्षमा रह्यौँ, पुनर्स्थापना, प्रजातन्त्र पुनर्स्थापना गरोस् भन्न लागि, जसमा मैले करिब 14 वर्ष जेल बसेँ, जेल पनि बसेँ। त्यसपछि पुनर्स्थापना भयो, केही समय हामी सरकारमा बस्यौँ। 3 वर्ष 3.5 वर्ष सरकारमा बस्दा हामीले त्यो बेलामा पनि धेरै गऱ्यौँ, नगरेको होइन। तर हाम्रो आन्तरिक कलहले गर्दाखेरि त्यो 3.5 वर्षपछि गभर्मेन्ट गयो, हाम्रो हातबाट गभर्मेन्ट गयो, आफ्नै कारणले गयो।
काङ्ग्रेसको आफ्नै कारणले गयो।
त्यसमा अपोजिसनको के रोल भयो भन्दाखेरि अलिकति अपोजिसनको पनि दोष कहाँनिर छ भने उनीहरूले संसदीय व्यवस्थाको प्र्याक्टिस चाहिँ बुझेन। नबुझ्दा बहुमत आएको सरकारलाई 30 दिन देख्न दिन्न भनेर आन्दोलन पनि गरे, त्यो चाहिँ गलत थियो। खैर त्यो आफ्नै पार्टमा छ। त्यसपछि जो आयो त्यसपछि हङ पार्लियामेन्ट हुन सुरु भयो। हङ पार्लियामेन्टको धेरै लामो प्र्याक्टिस भयो। हङ पार्लियामेन्टले संसारमा कहीँ पनि बडो गाह्रै हुँदो रहेछ हङ पार्लियामेन्टमा देश बनाउनुलाई। जस्तो मनमोहन जस्तो पनि मनमोहन सिंहले इन्डियामा त्यत्रो राम्रो गर्यो, तर हङ पार्लियामेन्ट गइसकेपछि त्यही मनमोहन पनि इनइफेक्टिभ भएर बस्नु पऱ्यो। त्यसले हङ पार्लियामेन्ट चाहिँ बडो डेन्जरस हो। हामी कहाँ हङ पार्लियामेन्ट भएपछि अनि सांसद किनबेचदेखि लिएर संसार विकृतिहरू संसदीय व्यवस्थाभित्र प्रवेश गरे, त्यो भित्र विकृति प्रवेश गरे, त्यो विकृति प्रवेश गरे।
संसदीय व्यवस्थाभित्र सम्पूर्ण विकृति प्रवेश गर्यो।
त्यसपछि माओवादी आन्दोलन भयो। माओवादी आन्दोलन भइसकेपछि जुन व्यवस्था अर्को आयो त्यसमा अर्को विकृति विकृति भरिएको संविधान बन्यो,
भनेपछि यो 72को संविधान, अहिले जुन संविधान छ विकृति नै विकृतिको संविधान।
72को संविधान। त्यसभित्र विकृति विकृति भरिएकै छ। त्यसमा राम्रा पनि होलान् छन्, तर विकृति धेरै छ, जसलाई तपाईँले सबै विकृतिमा सबभन्दा ठुलो विकृति के हो भने 72को संविधानले संसदीय व्यवस्था त भनेको छ, तर संसदीय व्यवस्था चल्ने किसिमको व्यवस्था रहेन, किनभने त्यसमा बहुमत कसैको आउने अवस्था रहेन। किन प्रत्यक्ष संसारभरि द्विसदनात्मक संसदीय व्यवस्था किन गरेको भन्दा एउटा जनप्रतिनिधिको संस्था जो शुद्ध जनप्रतिनिधिको मात्रै होस् प्रत्यक्ष निर्वाचितबाट, अर्को त्यो जनप्रतिनिधिहरू भने त्यो जनप्रतिनिधि भने कहिलेकाहीँ कस्तो हुन्छ, डेमागगहरू पनि आउँछन्, राम्रो बोल्ने एकदम फटाए काम गर्ने, चुनाव चाहिँ जितिहाल्ने, जो संसदमा आएर राम्रो पर्फर्मेन्स दिन नसक्ने पनि हुनसक्छ।
जनताले प्रत्यक्ष निर्वाचित गर्छ।
र त्यो विधेयकहरू यदि गलत भयो भनेदेखि त्यसलाई सच्याउनको लागि एउटा अर्को पार्लियामेन्ट हाउस चाहिन्छ भनेर अप्पर हाउस चाहिँ बनायो। संसारभरको प्र्याक्टिस त्यही हो। अप्पर हाउसको उपयोग उपादेयता के हो भन्दाखेरि प्रतिनिधि सभाबाट पास गरेको विधेयकहरू जसमा विकृति या कुनै किसिमको त्रुटिहरू छ भने त्यसमा सच्याएर सुझाव प्रतिनिधि सभालाई
हाउस अफ लर्ड्स र हाउस अफ कमन्स भने जस्तो, बेलायतको जस्तो
भनेको संसारभरको प्र्याक्टिस त्यही हो। त्यो गर्दाखेरि जस्तो यसपालि देखियो पनि हाम्रो यो कुलिङ पिरियडको कुरामा हाउस यो कमन प्रतिनिधि सभाले देखिने गरेर गल्ती गर्यो, गएर अप्पर हाउसमा धेरै सच्याउनु पऱ्यो। त्यसैले त्यसै गरेकोमा हाम्रो प्रतिनिधि सभा नै कसरी विकृत बनाइदियो भने 165 जना निर्वाचित, 110 जना इन्डाइरेक्ट समानुपातिकको नाउँमा, समानुपातिक र प्रतिनिधित्व समावेशीको नाउँमा।
समानुपात।
समावेशी अप्पर हाउसमा गरे हुन्थ्यो, किन समावेशी अप्पर हाउस भनेकै एक्सपर्ट र समावेशी दुईटै चिज मिलाएर राख्ने हो अप्पर हाउस भनेको। त्यसमा प्रतिनिधि सभामा राखिदिँदाखेरि त्यो 110ले तपाईँलाई त्यहाँ प्रतिनिधि सभालाई इनइफेक्टिभ बनाइदियो। त्यसैले यो मैले 72 7मा विकृति बढी छ भनेको अरू अरू कुरा त अब तफसिलका कुरा छन् धेरै, अरू म अरू धेरै जान्न। यसरी जब आयो र त्यसले असन्तोष सरकारले जुन पर्फर्मेन्स खोजेको थियो 62-63को आन्दोलनपछि र गणतन्त्र आयो, अब त होला, अब जनताको राज भयो, हामीले बनाएको संविधान आयो भनेर जो मान्छेहरू जो उत्साह थियो त्यो उत्साह बिस्तारै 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 मर्दै गयो, मान्छे फ्रस्ट्रेट हुँदै गए। अब आएर हुनुभयो के भयो, त्यत्रो लडेर आएका, त्यत्रो सेक्रिफाइस गरेका, दुःख पाएका मान्छेहरूमाथि यसरी गालीका बौछारहरू आउन थाले कि सहन नसक्ने अवस्था भयो र सुधार आवश्यक पऱ्यो। सुधार भएन र हुँदा हुँदा पछि आएर त पछि पिरियड कस्तो भइदियो भने एउटा म्युजिकल चेयर जस्तो भयो, तिनवटा ठुला दल, भाग शान्ति जय नेपाल,
काङ्ग्रेस, एमाले, माओवादी, अब अहिले नेपाली कम्युनिस्ट पार्टी भयो भनौँ।
भाग शान्ति जय नेपाल, जहाँ प्रतिपक्ष भन्ने बहु प्रजातन्त्रमा प्रतिपक्ष बलियो भयो भने प्रजातन्त्र राम्रोसँग चल्छ, प्रतिपक्ष कमजोर भयो भने प्रजातन्त्र चल्दैन। तर अहिले आयो कस्तो भने प्रतिपक्ष भन्ने विहीन आयो। त्यसपछि जनताको आक्रोशहरू बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। त्यसको पहिले जनताले परिवर्तन खोजे, तपाईँहरू अहिले जो जेनजी आन्दोलन भन्नुहुन्छ, आन्दोलन भए त्यो भए।
भदौ 23, 24, 25, 26 यी सब।
म भन्छु जेनजी आन्दोलन वास्तवमा 23 गतेको मात्रै थियो, त्यो पनि हाफ वे आधा मात्रै जेनजीको थियो।
त्यसपछि के भयो?
त्यो बेलामा मेरो एउटा नाति पनि शहीद भएको छ, गोली खाएर, गोली नै हामीलाई थाहा छैन, गोली मऱ्यो नि, शहीदै भयो ती बानेश्वरमा।
गोलीलाई ओ तपाईँ काङ्ग्रेसको यो तहको नेतृत्वमा रहेको व्यक्ति नाति सहित भयो?
त्यसैले थाहा छैन हामीलाई गएको, हस्पिटलबाट आएपछि फोन आएपछि थाहा भयो।
ए थाहै छैन।
भनेको अर्थ के हो भने त्यो युथहरूको प्योरली सुशासन, एन्टी करप्सन र सामाजिक सञ्जालको प्रतिबन्ध हटोस्, यी तिनवटा मागमा आएको थियो। यी नन पोलिटिकल मुभमेन्ट थियो, नन पोलिटिकल मुभमेन्ट थियो, रिफर्मेटिभ नन पोलिटिकल मुभमेन्ट थियो।
नन पोलिटिकल मुभमेन्ट।
त्यसलाई तपाईँले प्रोभोक गराइयो। कसरी गर्यो? त्यो बच्चाहरू आखिर बच्चा बच्चै नै हुन्, त्यो गए, अब आखिर तोडफोडतिर लाग्यो, संसद भवनतिर लाग्यो। सबभन्दा पहिले संसद भवन हो, तोडफोड भयो। तोडफोड भइसकेपछि त्यहाँ तोडफोड भयो संसद भवनभित्र, गोली चल्यो बाहिर सडकमा। यहाँनिर मैले शङ्काको घेरा, शङ्काको सुविधा मैले यहाँ लिएको, कसले गर्यो त? गोली चल्ने नै थियो भने त्यो तोडफोड गर्ने ठाउँमा चल्नु पर्थ्यो नि।
भगाउनु त त्यहाँ पर्थ्यो। या त्यो तोडफोड गर्न जाने बेलामा जुन पर्खाल भत्काउने बार भत्काउनेदेखि भयो, त्यो बेला चल्नु पर्थ्यो नि, त्यो बेला चलेन। तर पछि चल्यो कहाँ? बाहिर। यसरी मैले शङ्का गर्छु विषय यहाँ। त्यसैले यसमा जेनजीको आन्दोलनभन्दा तोडफोडको आन्दोलन चाहिँ जेनजीको कारणले भएको होइन। त्यो असन्तोष जो एकुमुलेट हुँदै आएको थियो, धेरै वर्षदेखिको एकुमुलेट हुँदै आएको त्यो असन्तोषको अभिव्यक्ति चाहिँ हो। त्यसमा अब को को अब मान्छेहरू त अब
यसको जिम्मेवारी चाहिँ कसले लिने?
म त्यही भन्दैछु,
जवाबदेहिता र जिम्मेवारी भन्छ नि। जस्तै 77-78 जनाको ज्यान गयो, एज होलमा गयो के धेरै ठुलो नोक्सान भयो।
मलाई भनिदिनुहोस्, मलाई भन्नु त्यो भन्नु म बताइदिन्छु।
हजुर,
त्यो जिम्मेवारी कसको भने हामी सबैको। किन मैले भने नि त्यो लामो समयदेखिको असन्तुष्टिलाई हामीले इन्टरटेन गर्नु पर्थ्यो, सम्बोधन गर्न सक्नु पर्थ्यो, सम्बोधन गर्न सकेन सरकारले। भयो केही भने राजनीति भनेको राज्यको नीति हुनुपर्नेमा राजनीति यहाँ सत्ताको नीति हो। तपाईँ यो टर्मिनोलोजी तपाईँ याद गर्नुहोला। राजनीति राज्यको नीति भएन, सत्ताको नीति हुनु गयो। कि सत्तामा कसरी पुग्ने त्यति मात्रै रह पछि आएर त्यो जब सत्तामा पुग्नको लागि जुन इक्वेसन बदल्दै गयो, कोही ठुला र सानो मिल्ने, कोही पहिलो र तेस्रो मिल्ने, कोही दोस्रो र तेस्रो मिल्ने, पहिलो जहिले पनि बाहिरका बाहिरै। जबकि राजनीतिक संसदीय व्यवस्थामा पहिलोको प्राथमिकता हुनुपर्थ्यो, त्यो रहेन। हुन भने तेस्रो चाहिँ मेरो जारी नम्बर पनि भन्न थाले, मेरो जारी नम्बर सडी छ, मसँग जारी नम्बर छ, म जे पनि गर्न सक्छु। यसरी जारी नम्बर।
32 स्थान छ तर जादु छ मसँग।
यसरी यो विकृतिमा असन्तुष्टि चाहिँ आएकै हो। त्यो असन्तुष्टिलाई क्यापिटलाइज गर्यो। अथवा उहाँहरूको भाषाअनुसार त विदेशीको हस्तक्षेप, कसको हस्तक्षेप, कसको हस्तक्षेप भन्छन्, ए भन्छन्।
तपाईँलाई चाहिँ के लाग्छ,
मलाई चाहिँ अहिले इमिडिएटली मलाई चाहिँ म विदेशीलाई धेरै दोष लगाउन्न। हेर्नुहोस्, म विदेशीलाई चाहिँ दोष लगाउँ, म आफैलाई दोष लगाउँछु, दोष दिन्छु। किन हामीले सम्हाल्न नसकेर विदेशी आउने हो। हामी उसको एजेन्ट नभइदिने हो भने उसले कसरी हामीलाई एजेन्ट बनाउँछ?
नेपाली कांग्रेस यो सवालमा एज होल यो जुन ढङ्गको मञ्चन भयो नि, यो दृश्यमा कहाँ छ नेपाली कांग्रेस? कहाँ थियो, के भयो?
यो हो होइन, म यो होल विषय मैले भने सत्ताको राजनीतिभित्र प्रवेश गर्यो के। त्यो सत्ताको राजनीतिभित्र प्रवेश गर्दाखेरि अरू समूह सँगसँगै हामी कहाँ पनि असन्तुष्टि बढ्यो। त्यो असन्तुष्टि बढ्दै गएपछि जब हाम्रो विधानले 4 वर्षमा महाधिवेशन गर्ने, लिडरसिप चेन्ज गर्ने हाम्रो विधानको प्रावधान हो। पहिले पहिले विभिन्न विशेष परिस्थितिहरू थियो, त्यस कारणले कहिले 5.5 वर्ष भयो, कहिले त 30 वर्षसम्म पनि भएन, त्यो आफ्नो ठाउँमा त्यो परिस्थिति अनुसारको। अहिले आएर पनि होइन, अब 4 वर्ष, 4 वर्ष 1 वर्ष थप्ने हाम्रो म्यान्डेट दिएकै छ, त्यसपछि 6 महिना थप्ने छ, 5.5 वर्ष छ नि भन्ने त्यो पदमा गएका भएका साथीहरूलाई 5.5 वर्षको लोभ र उहाँहरूले अधिवेशन गराउने, महाधिवेशन गराउनेतिर लाग्नु भएन। नलागेपछि असन्तुष्टि त छँदै थियो। अनि त्यो असन्तुष्टि वर्गहरूले होइन लिडरसिप चेन्ज गर्नुपर्छ, सबको माग पनि लिडरसिप चेन्ज हो, लिडरसिप चेन्ज गर्नुपर्छ भन्नेमा अब लिडरसिप चेन्ज गर्ने एउटै मात्रै उपाय हो महाधिवेशन। महाधिवेशन गरे नगर्ने भएपछि विशेष महाधिवेशनको त्यहाँ प्रवेश गर्यो। जुन प्रवेश गरेकोमा म आफै संलग्न छु।
तपाईँ के हिसाबले जानुभयो त?
म त्यही भन्दैछु, म भन्दैछु।
यो तपाईँ केन्द्रीय सदस्य पनि अहिले हुनुहुन्छ, यो गगन थापाजीले नेतृत्व गरेको।
म वास्तवमा गएको म 15 वर्ष अघिबाट म काङ्ग्रेसको पदीय राजनीतिबाट चाहिँ म बाहिर रहेँ। म पद कुनै लिन्न भनेर गिरिजा बाबुले धेरै भन्नुभयो, ओमकारजी आएर सहयोग गरिदिनुहोस्, केन्द्रीयसँग बसिदिनुहोस् भनेर मैले बसिनँ। शेरबहादुरजीले पनि नभने होइन,
गिरिजाप्रसादले नि भने बस्नु भएन तपाईँ, शेरबहादुरले पनि भने बस्नु भएन, अनि
शेरबहादुर म बसिनँ र म अलग पदको राजनीति भएर अलगै बसिरहेको। तर जब धेरै असन्तुष्टि देखेपछि आखिर चरित्र त सङ्घर्षमय चरित्र छँदैछ। मलाई अहिले पनि कङ्ग्रेसमा अब उमेरले त म कहाँ पुगिसकेको, तर मलाई कङ्ग्रेसमा जेनजी भन्छ अहिले पनि।
काङ्ग्रेसमा जेजी भन्छ।
म काङ्ग्रेसको जेनजी अहिले पनि
उमेर चाहिँ ठ्याक्कै कति भयो हुनुभयो?
86 वर्ष हो।
86 वर्ष। ल, अब तपाईँ कहीँ 86 को जस्तो कतै देखिन्न त, मैले त्यसैले म दर्शकलाई अहिले सम्बोधन गर्छु।
तर मलाई कङ्ग्रेसको जेनजी भन्छ। त्यसैले म परिवर्तन चाहिँ चाहन्थेँ, किन मलाई त्यो स्पिरिट चाहिँ मेरो घटेको छैन। उमेर जति बढे पनि स्पिरिट चाहिँ घटेन। परिवर्तन चाहने, अधिवेशनबाट परिवर्तन होस् भन्ने चाहेको, नगर्ने देखेपछि अनि विशेष अधिवेशन गरौँ भनेर म पनि त्यसमा म केटाहरूलाई मात्रै दोष लगाउन्न। सिग्नेचर स्टेटमेन्ट गर्दाखेरि मैले इन्स्टिगेट गरेकै हुँ।
ए तपाईँ पनि हस्ताक्षरमा सहभागी हुनुभयो।
र विशेष अधिवेशन
केन्द्रीय सदस्यता चाहिँ अब तपाईँले ग्रहण गरेको कि के त? अब
सुन्नु म बताउँछु। अनि विशेष अधिवेशन जब माग गरेपछि हाम्रो नियत के थियो भने वास्तवमा विशेष अधिवेशन नियमित अधिवेशन होस् भन्ने नै इच्छा थियो। त नियमित अधिवेशन गर्नेमा जालझेल गर्न थाले। पहिले गर्ने भनेर तालिका निकाले, अनि एकाएकीतिर अधिवेशन गर्नेमा क्रियाशील पनि बाँड्न थाले। अनि अलिक टाइम गइसकेपछि उता निर्णय गर्नेमा केन्द्रीय समिति शेरबहादुरजीको यसमा ठुलो माइननिमिति के देखिएको छु भने जतिसुकै जेसुकै गए जसले भने पनि ऊ एउटा इतिहास भएको मान्छे हो, धेरै योगदान गरेका, धेरै सङ्घर्ष गरेका, धेरै सेक्रिफाइस गरेका, धेरै दुःख गरेका मान्छे हुन्। त्यति गर्दा गर्दै पनि उनले लास्टमा आएर त्यत्रो पिटाइ पनि खाने मान्छे उही हो। तर उनले जब पद छोडे र कार्यभार जब दिँदाखेरि कत्रो म्यानेजमेन्ट देखायो कि म अब सभापति हुने होइन, मैले तपाईँहरू कार्यभार दिएँ, तपाईँहरू मिलेर यो पार्टीलाई अगाडि बढाउनुहोस्। र कसैलाई दोष दिएन उसले, समयले ल्याएको भन्ने कुरा स्वीकार गरेर दोष नदिकन त्यो म्यानेजमेन्ट देखाएर गयो। र जब त्यो विशेष महाधिवेशन जब नियमित महाधिवेशन नगराउने नियत देखेँ, पहिले क्रियाशील भरायो, फर्म आफैले पठायो, अनि होइन त्यो फर्म त मिलेन अर्को फर्म चाहियो भनेर टाइम ल्याप्स जसरी पनि टाइम बिताउने गरेपछि हामीले विशेष महाधिवेशनको कल गऱ्यौँ। विशेष महाधिवेशन सेड्युल निकाल्यौँ। त्यसपछि पनि हामीले इभन त्यो 2 दिनको विशेष महाधिवेशन थियो, 2 दिनको, 2 दिनलाई हामीले शेरबहादुरजीलाई, पूर्ण खड्कालाई कृष्ण गरिरहेछौँ, ए आइदिनुहोस् बाबा, तपाईँहरू यहाँ सम्बोधन गर्नुहोस्, यसलाई तपाईँहरूको अधिवेशन गर्नुहोस् सम्पूर्णको।
लम्बियो, त्यसपछि लम्बियो, संवाद भयो बीचमा। शेरबहादुरजीको भनाइ चाहिँ त्यस बेला के थियो,
म बताउँछु, म बताउँदैछु भन्दै थिएँ। उहाँ हुन्छ हुन्छ हुन्छ, 2 दिन बित्यो, भएन। हामी आशावादी छौँ, आइहाल्छ, अब त्यो एक दिन बढाउँ भन्यो, तेस्रो दिन बढायौँ। दिनमा पनि कोसिस गरेकै छौँ, भएन। चौथो दिन बढायौँ, नभएपछि बल्ल चौथो दिनको बेलुका हामीले इलेक्सनको प्रोसेसमा गयौँ र बाध्यात्मक तरिकाबाट भयो। र त्यसमा अझ पनि हामी त्यसपछि हुन भइसक्न साथै शेरबहादुरजीका म आफै पनि गएको थिएँ।
के भन्नु उहाँले?
पहिले त अब अलिकति आक्रोश हुने नै हो, तर उहाँले महसुस गर्नुभएको थियो आखिर सङ्घर्ष गरेको मान्छे हो नि,
तपाईँभन्दा 6 वर्ष कनिष्ठ हुनुहुन्छ उहाँ, 6-7 वर्ष।
महसुस गर्नुभएको थियो। सुरुमा त मलाई किन जानु किन जानु भनेर रिसाउनु पनि भयो। अनि मैले दुईवटा कारणले गएको शेरबहादुरजीलाई।
किन गएको भन्नुभयो? त्यो विशेष महाधिवेशनमा किन गएको तपाईँ जस्तो मान्छे?
म गएको, म तपाईँ त मेरो नेता, किन गयो भनेर मैले भने दुईवटा कारणले गएको म। एउटा कारण त्यहाँ जानुमा चाहिँ खास कारण, अरू कुरा आफ्नो ठाउँमा छ, जानुमा एउटा कुरा तिम्रो ढोका बन्द थियो, एक्सेस थिएन तिमी कहाँ, तिमी कहाँ चाकरी गर्ने मान्छे मात्रै आउँथ्यो, अरू एक्सेस थिएन। अर्को कुरा तिमीलाई बचाउनु पनि थियो, किन त्यो जो आक्रोशमा तिमीमाथि जुन किसिमको आक्रोश पोख्छ मान्छेले त्यो रोक्नु मलाई थियो, किन तिम्रो सेक्रिफाइस मैले बिर्सिएको छैन।
योगदान, त्यो इतिहास।
त्यसैले तिमीले अहिले के भयो मलाई केही भन्नु छैन, अहिलेको कुरा आफ्नो आफ्नो ठाउँमा होला, र तिमीले गरेको सेक्रिफाइस मैले देखाएको छु। तिमी यस्तो कृष्ण कलेजमा पढेको केटोदेखि लिएर म देखाएको छु, त्यो तिमीलाई बचाउनु थियो। र म गइसकेपछि म जानुभन्दा पहिलेको त्यो विशेष महाधिवेशनवालाहरूको भाषण र म गइसकेपछिको भाषण के सुन्नु तिमीले, एक शब्द कसैले पनि अपशब्द तिम्रो विरुद्ध बोलेको छैन, त्यो मैले कन्ट्रोल गरेँ। र त्यो म्याग्नेमिटी अहिलेसम्म आजसम्म पनि तिम्रो विरुद्ध बोलेको छैन। यही अस्तिसम्म हिजो अस्तिसम्म पनि गगनले बोलाएको राम्रो यस्तो सम्मान्य नेता यो सारा तारिफै गरेर बोलिरहेको छौँ भने यो बनाउनु थियो। र अर्को कुरा मलाई पार्टी बचाउनु थियो, किन तिमीलाई पार्टी बचाउनु,
दुई कुरा तपाईँले भन्नुभयो, एउटा तपाईँले बचाउने, अर्को पार्टी बचाउने। अब पार्टी बच्यो त सर, अब मैले यसकारण यो प्रश्न उठान गरेँ, जस्तै
किन पार्टी बच्यो बच्यो किन बच्यो भने म बताउँछु, तपाईँले उठाउनै पऱ्यो भने बच्यो, म आफै बताइदिन्छु। तपाईँले सोध्ने कुरा मलाई थाहा छ, किन बच्यो किन बच्यो किन बच्यो भने अहिले
होइन, किनभने शेरबहादुरजी, पूर्णबहादुर खड्का लगायत यो सारा एउटा अलग छ, प्रकाशमान सिंह यो जो हो,
यो विशेष महाधिवेशन हुनुभन्दा पहिलेसम्म या विशेष महाधिवेशन नै हुने बेलासम्म पनि तपाईँहरू सब त पार्टी दुई टुक्रा भइसक्यो भन्ने थियो होइन र? भयो। 165 चुनाव क्षेत्र भयो, दुईटा उम्मेदवार भयो, शेरबहादुरको ग्रुप समूहबाट लडेको भन्दा कोही लड्यो?
यो हो हाम्रो एचिभमेन्ट। एउटा त्यही हामीले
शेरबहादुरजीलाई ती 17 जना दिएको छ अरे प्रत्यक्षमा,
दिएको होइन, गर्नुहोस् को को।
अनि डाक्टर शेखर कोइराला 8-9 जना दियो, अरू चाहिँ सबै एज अ होलमा गगन थापाजीको भयो भन्छन् क्यान्डिडेट उम्मेदवार।
एउटा कुरा, एउटा तपाईँहरूसँग म एउटा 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 तपाईँहरूसँग मेरो असहमति के हो भने, तब म मिडियाकै कुरा गर्न लाग्यो मैले।
होइन, मिडियाको कुरा गरेँ मैले,
यो मिडिया सधैँ नेगेटिभ कुरा मात्रै किन अगाडि ल्याउनु खोज्छ? पोजिटिभ त्यसलाई पोजिटिभली राख्दै पनि हुन्छ नि। त्यसलाई गगन थापाको नेतृत्वले बडो सहमतिका साथमा उम्मेदवार चयन गर्यो भनिदिया भए हुनुहुन्थ्यो र उसलाई यति दियो रे, अधोगतिसम्म भयो, फल्नाको सिग्नेचर गरेको टिकटै लिन्न भन्यो रे। यो किन तपाईँहरूलाई चाहियो? यो नेगेटिभ मान्छे प्रभोग गर्ने काम किन गर्नुहुन्छ तपाईँहरू? एउटा म चाहिँ त्यो बडा तपाईँहरूलाई सोध्नुपर्ने प्रश्न छ।
मिडियासँग गुनासो।
म सोध्नु गुनासो सोध्नु नै पर्ने प्रश्न, किन नेगेटिभ मात्रै तपाईँ प्रमोट गर्नुहुन्छ? पोजिटिभ प्रमोट गरिदिए त पार्टी युनाइटेड भयो भने त सबैलाई देशलाई फाइदा हुने हो नि। पार्टी टुक्रिँदा देशलाई नोक्सान हुन्छ नि। किन एउटा डेमोक्रेटिक फोर्सेसहरूलाई टुक्राउनु भनेको त्यो जस्तो अपराध केही हुँदैन, त्यसलाई युनाइटेड गर्नुपर्छ।
काङ्ग्रेसको त टुटफुटकै इतिहास छ नि सर, त विगत सम्झनुहोस् त, धेरै लामो पुरानो सम्झनुहोस्, अनि त्यसपछि पछिल्लो समय सम्झनुहोस्।
होइन कहाँ टुट अब पुरा
शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाकै त्यो विभाजन, प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस, गणेश मानजी रुँदै काङ्ग्रेस छोडेको इतिहास सम्झनुहोस्, किसुनजीले रुँदै काङ्ग्रेस छोडेको, सैद्धान्तिक हिसाबले नै विमति जनाएर काङ्ग्रेस छोडेको इतिहास सम्झनुहोस्।
म बताउँछु, म यही कुरा बताइदिन्छु तपाईँलाई। हो, बडा राम्रो सन्दर्भ उठाउँ हो। तपाईँले बडा राम्रो सन्दर्भ उठाइदिनु भयो। यो कङ्ग्रेस बहुमतले निर्णय गर्ने पार्टी होइन। जब जब बहुमतले निर्णय गरेको छ यो पार्टीमा टुटफुट भएको छ निर्णय गर्दा, किनभने यो पार्टीको ओरिजिनै ट्विन हो।
बहुमतले निर्णय गर्दा टुटफुट
यो दुईवटा टाउको भएको के चरा भन्ने एउटा छ नि, के भन्ने संस्कृतमा यस्तो एउटा चरा छ नि, दुईवटा टाउको भएको शरीर एउटा भएको, यो पार्टी त्यही हो। दुईवटा टाउको भएको एउटा शरीर भएको, एउटाले बिख खायो भने अर्को मर्छ। त्यसैले यो पार्टी बन्दाखेरि नै दुईवटा पार्टी एक भएर बनेको पार्टी हो, सहमतिमा बनेको पार्टी हो। बीपीले मातृका बाबुसँगको विमतिले असहमतिलेको कारणले बहुमतको आधारमा कारवाही गर्नुभयो, पार्टी टुट्यो। याद छ? एकचोटि फर्मल्ली पार्टी टुटेको।
हो।
दोस्रोपल्ट कहिले टुट्यो भने अब गिरिजा बाबुले बहुमतको आधारमा शेरबहादुरलाई कारवाही गर्यो, पार्टी टुट्यो। अरू बेलामा ठुलो पार्टी हो, चोइटिनु त चोइटिरहन्छ, त्यो अलिअलि यताउता दुई चारजना निस्केर चोइटिने हो, चोइटिने दुई फुटेको त्यही दुई चार मात्रै हो।
चोइटिने एउटा कुरा रह्यो कि जस्तो कतिपयले नेपाली काङ्ग्रेस बीपी भनेर अलग भए कोही के भनेर, तर जुन बेला गणेशमान सिंह अनि जगन्नाथ आचार्यजीहरूको अलग प्रयत्न, किसुनजी अलग भएको विषयलाई चाहिँ कसरी हेर्नु?
ए अब म त्यो पनि बताउँछु, हो, म त्यो पनि बताइदिन्छु। त्यो जुन बेलामा गणेशमानजी अलग हुनुभयो, त्यो बेला हुनुभन्दा पहिले के भयो, मैले अघि 3.5 वर्षको कुरा गरिरहेको थिएँ, 48 सालपछिको, र बडो राम्रो काम भएको थियो। तर त्यहाँ के भइदियो, गिरिजा बाबुले पार्टीसँगको असहमतिको बावजुद 6 जना मन्त्री निकालिदिनु भयो। 6 जना मन्त्री निकाल्ने बेलामा 3 जना मान्छे थियौँ हामी। कृष्णजीलाई गिरिजा बाबुले भन्नुभएकै हो, सिंहदरबारमा एउटा कार्यक्रम थियो, सायद प्रजातन्त्र दिवस के थियो, त्यो कार्यक्रममा निस्कने बेलामा कृष्णजी म दुईजना निस्कने थिएँ, गिरिजा बाबु पनि आउनुभयो। कृष्णजी म क्याबिनेट सफल गर्दैछु भन्नुभयो, म साक्षी हो त्यसको। अनि कृष्णजीले के भन्नुभयो, होइन गिरिजा बाबु ठिक छ, तपाईँको प्रधानमन्त्री हो अधिकार हो, गर्नुहोस्, तर गणेश दाइसँग सल्लाह गरौँ अनि मात्रै गर्नुहोस्, सल्लाह गरौँ गर्नुहोस् भने।
ए गणेशमान सिंहसँग चाहिँ सल्लाह गर्नुहोस् अनि मात्रै गर्नुहोस् भनेर किसुनजीले भन्नु।
त्योभन्दा पहिले थाहा थिएन, त्यहाँ थाहा थिएन, त्यो हुन्छ भनेर जानुभयो, हुन्छ भनेर जानु, करिब 5 बजीसकेको थियो। रहेछ के भनेमा गिरिजा बाबुले, मैले भने बहुमतको कुरामा अघि भने गिरिजा बाबुले के गरिसकेका रहेछ भने सिफारिस क्याबिनेट सफलको सिफारिस दरबार पठाइसकेका रहेछ पहिले,
ए पठाइसकेको,
खालि जानकारी मात्रै दिएर रहेछ, त्यो हाम्रो सुझावको काम लागेन त्यहाँ। त्यसपछि कार्यक्रमहरूमा गए, मन्त्रीहरू गए, कोही कुन कार्यक्रममा कुन कास सान गर्दै नै हो, कार्यक्रम बसिरह 7 बजी रेडियोबाट फुका फुक्यो।
फालियो चाहिँ को को?
त्यो बाँसुरी चाल, तारानाथ राणाभाट, गोपाल मानसिंह, गोपालमान श्रेष्ठ, यस्तै 6,000 मान्छे फ्याँकिए। त्यो फ्याँकिएपछि त्यहाँबाट कङ्ग्रेसको कलह चाहिँ सुरु भयो। किन मैले अघि पनि बहुमतको आधारमा जब मसँग अधिकार छ भने जब निर्णय गर्छ पार्टीमा विकृति चाहिँ सुरु भयो, ब्युटी रुपियाँ हो। त्यहाँबाट बढ्दै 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 गयो, बढ्दै गयो, बढ्या बढ्दै बढ्या बढ्दै गयो। त्यसपछि जब मध्यावधि चुनाव भयो, त्यो गणेश माझीले असन्तुष्टि छोड्या मात्रै होइन, पार्टी नै अर्को खोल्नु भएको थियो जगन्नाथजीको अध्यक्षतामा। त्यो कुरा गणेश माझीले मसँग भन्न आउनु भएको थियो, मसँग भन्नुभएको थियो, ओंकार तिमी अध्यक्ष भइदियो, म अर्को पार्टी बनाएर गरौँ। मैले हुन्न, ठिक छ, म पार्टी तपाईँले भन्नुभएपछि मैले नाइ भन्ने कुरा भएन, तपाईँ संरक्षक बस्नु, म चाहिँ अध्यक्ष बन्छु भनेर भनेको थिएँ। भने मैले त कसरी मिल्छ र भन्यो गणेश माझीले, मैले कसरी मिल्छ र भन्यो, मिल्ने तपाईँलाई मिल्दैन भने मैले कसरी मिल्छ त भन्नु।
गणेश मानजीले
र मैले रिजेक्ट गरेपछि अनि जगन्नाथजी त्यसको अध्यक्ष हुनुभयो र भन्नुभयो, त्यो चुनाव पनि लडाएको थियो, क्यान्डिडेट पनि लडाएको थियो, किन गणेश माझीलाई गिरिजाबाबुको मान्छे हराउनु थियो, गिरिजाबाबुलाई कृष्णजीको मान्छे हराउनु थियो, यो दुईवटा हराउनु खोज्दाखेरि हामी दोस्रो पार्टी नै भन्नु पुगेका थियौँ। त्यसैले यो पार्टीको इतिहास हामी सहमतिमा अगाडि जाने हो, धेरै कुरा हामी सम्झौता गर्छौँ।
सहमति, बहुमत होइन सहमतिबाट मात्र।
यसपालि त्यही सहमति गराउँ हामीले। यसपालि टिकट बाँड्ने कुरामा तपाईँ 17 8 9 भन्नु त्यो 8 9 17 होइन, सहमति। यो राष्ट्रिय सभाको उसमा के हाम्रो केही विमति आयो, समान पार्टीको सिफारिसमा केही विमति आयो,
तर बैठक अब तर जुन सानेपा छ त्यहाँ गगन थापाजीहरू र अझ होलमा मानिसले हेर्दा उहाँसँग निकटका अथवा केन्द्रीय नेतृत्वमा रहेका मानिस जान्छन्, त शेरबहादुरजीहरूको उपस्थिति हुन छोडेको छ, त एउटा मुद्दा पनि रिट पनि दायर भएकै छ, अदालतमा छँदैछ।
सहमति।
अब निर्वाचन आयोगले गगन थापाजीहरूलाई मान्यता दियो, यो एज अ होलमा हेर्दा फागुन 21 चुनाव छ, यसले त एउटा संशय छैन भने
यो दुईटा राजनीतिमा दुईटा कुरा विकृति हुँदो रहेछ कि, एउटा राजनीतिमा कानुनी प्रवेश गराउनु हुँदो रहेछ, अर्को मिडिया रहेछ।
कानुन
मिडियालाई राजनीतिमा झगडा गराउनु पर्ने, अनि माथि हटकेकहरू बिक्ने, अखबार बिक्ने, मिडिया बिक्ने, अर्को कानुन प्रवेश गरेपछि विवाद गराउनु रहेछ। राजनीति राजनीति हो, यो कानुनभन्दा माथिन्छ। राजनीतिमा धेरै कुरा सम्झौता हुन्छ, धेरै धेरै कुरा तपाईँले कानुनी रूपमा इलोजिकल देखिए पनि राजनीतिक रूपमा त्यो सहमति हुनसक्छ, हुनु पर्दो रहेछ। त्यसैले यो अहिलेसम्मको अवस्था हामीले यसपालि मेरो प्रयास तपाईँ उपस्थिति किन भनेर भन्नुभयो नि, मेरो प्रयास त्यही थियो, सहमति गराउने, सहमति भयो, म त्यसैमा सन्तुष्ट छु।
त्यो केन्द्रीय नेतृत्वमा तपाईँ रहिरहने
अब यसमा अब कुरा आयो के भने म वास्तवमा पदमा नबसौँ भनेर मैले कोसिस गरेकै हुँ, म नराख भनेर। तर अब केटा उनी केटाहरूलाई एउटा के छ भने होइन अलिकति पाएको मान्छे एउटा दुईवटा पनि भएन भने हामीलाई अप्ठ्यारो पर्छ भनेर हामीलाई चाहिँ त्यो उनीहरूको लागि एउटा सर्टिफिकेटको
स्वीकार्यतामाथि प्रश्न उठ्ने भयो, जुनियर काङ्ग्रेस जस्तो मात्रै देखिने भयो तपाईँहरू नहुँदा।
जुन त्यसले हामीलाई त्यो राख्नु भयो। अब उहाँहरूलाई म राख्नु भयो, त्यो त्यति सम्मान दिएकोमा म उहाँहरूलाई धन्यवाद गर्छु। र म चाहिँ वास्तवमा म सक्रिय राजनीति गर्ने चाहिँ मेरो इच्छा छैन। त्यसैले अब तपाईँ छ भने
के कारण तपाईँको अब यसो होल हेर्दा तपाईँको जीवन एकदम सक्रिय देखिन्छ, तपाईँ त किन तपाईँलाई के उमेरका कारणले कि अथवा के कारणले?
सक्दिनँ म सरी होइन, म होइन मेरो आफ्नो हेर्नुहोस्, यो देशमा राजनीतिमा विकृति किन आयो भन्दाखेरि तपाईँहरूले भन्ने बुढाहरूले खायो भन्ने होइन, बुढाले छोड्दाखेरि किन चाहियो भनेर कन्ट्राडिक्सन तपाईँहरूको हेर्नु न, एउटा बुढाले खायो खाइ कहिले नछोड्ने भन्ने, छोड्न खोज्दाखेरि किन छोड्या भन्ने दुइटै हो।
पत्रकार सञ्चार क्षेत्रको त त्यही त हुन्छ, यो गर्दा यो, त्यो गर्दा त्यो, प्रश्न त उठिरहन्छ,
त्यसैले म चाहिँ वास्तवमा अब पदको राजनीति भनेको भारी बोक्ने हो।
भारी बोक्ने।
इमान्दार मान्छेको लागि यो पद भनेको यति डरलाग्दो यति भारी हुँदो रहेछ, बडो गाह्रो हुँदो रहेछ। मैले भोगेको छु, धेरै वर्ष भोगेँ, 70 वर्ष भोगिसकेँ, अब कति भोग्ने मैले, कति भोग्ने? त्यसले म बिसाउन चाहन्छु। तर त्यसको मतलब यो होइन कि म देशप्रति जिम्मेवारै छैन त होइन।
अब म सरसँग अलिक अर्को विषयतर्फ केन्द्रित रहेँ, अलिक दिशालाई मोड्न खोजेँ। त्यो के भने नि, फागुन 21 मा चुनाव छ, नेपाली काङ्ग्रेस गत संसदीय निर्वाचनमा पहिलो दल, संसदमा सबैभन्दा ठुलो दल, दोस्रो एमाले।
यस
अब अहिले जो नयाँ पुस्ता जुन ढङ्गले उदाउँदो अवस्थामा छ, त गगन थापाजीको नेतृत्वमा नेपाली कांग्रेस छ, सर्वोच्च अदालतमा अर्को रिट पनि जारी छँदैछ, त्यहाँ छँदैछ, एक खाले मुद्दा छँदैछ। त यस्तो अवस्थामा नि भोलि कथम नेपाली कांग्रेस हिजोका दिनमा 89 सिट उसको हातमा थियो, त नेपाली कांग्रेस कमजोर रूपमा उपस्थित भयो भने त्यसमा मैले एमालेलाई पनि जोडेँ, एमाले पनि फुच्चे पार्टी भयो, कांग्रेस पनि फुच्चे पार्टी, तर नयाँ खाले शक्तिहरू ठुला ठुला भएर आए भने त्यसको प्रभाव नेपालको राजनीतिमा र खास गरी नेपाली कांग्रेसमा र गगन थापाले नेतृत्व गरेको नेपाली कांग्रेसको भविष्य उप के अवस्था सिर्जना हुन्छ?
म तपाईँको उसमा एउटा नयाँ भन्ने शब्दलाई म बढी फोकस गर्न चाहन्छु। नयाँ के हो? नयाँ गगन नयाँ कि रवि लामिछाने नयाँ कि बालेन नयाँ कि विश्वप्रकाश नयाँ कि को नयाँ? तपाईँले खोजेको त नयाँ हो। एकातिर आएको नयाँलाई चाहिँ तपाईँ नयाँ नभन्ने, अर्कोतिर को नयाँलाई चाहिँ नयाँ भन्ने। तपाईँले खोजेको के हो भने जस्तो 21को चुनाव तपाईँले हिजोकोसँग तुलना गर्नुभयो हो, हिजोको एउटा इक्वेसन छ, भोलि के इक्वेसन हुन्छ त्यो हाइपोथेटिकल कुरा हो, के हुन्छ थाहा छैन, धेरै ठुलो हुन्छ कि धेरै सानो हुन्छ त्यो थाहा छैन। त्यसैले जो हाइपोथेटिकल कुरामा बहस गर्नुभन्दा अहिले आएको परिवर्तनले जेएनजीको आन्दोलनले नयाँको हातमा अब निर्णायक भूमिका हुनु पर्यो भन्ने जो नयाँ जेएनजी आन्दोलनको एउटा ठुलो माग थियो, त्यो मागको सम्बोधन एमाले गर्न सकेन, सक्दै सकेन। धेरै कोसिस त गरेको थियो यसो पोखरेलहरूले, सकेन,
महाधिवेशनबाट
महाधिवेशन सकेन। दोस्रो माओवादीले पनि राम्रोसँग उसले चाहिँ क्यामोफ्लेज चाहिँ गरे, नाम परिवर्तन गरेर धेरै पार्टी जम्मा गरेर सिद्धान्त कडा गरेर हराएर अब एउटा क्यामोफ्लेज गरे यसलाई।
माओवादी इतिहास भइसक्यो,
ए उसले कङ्ग्रेसले त परिवर्तन गरे नि, जेएनजीको आन्दोलन अनुसारको माग अनुसारको नयाँ नेतृत्व ल्याए। त कसरी ल्याए भन्दाखेरि त्यो पनि सहमतिमा ल्याए। ठिक छ, तपाईँले अदालतमा गएको छ भने चाहिँ के भनेको छ, त्यो झगडाकै पिरियडमा, त्यही त्यो झगडाकै पिरियडमा गए, बुझेँ मैले, बुझेँ, झगडाकै पिरियडमा गए, गइसकेको छ, अदालतमा गइसक्यो।
त्यो त विमति देखियो नि त। शेरबहादुरजी, पूर्णबहादुर खड्का, प्रकाश मानसिंह विमति देखियो नि।
अब त्यसलाई सम्भवतः यो एउटा तपाईँलाई म
होइन, मैले त्यही सोधेँ, कसरी सहमति भयो भने त विमतिको त्यहाँ शब्द छ।
तपाईँलाई म उदाहरण दिन्छु, एउटा त घटना बताइदिन्छु। एक टाइम थियो पञ्चायतकै टाइममा सार्वजनिक जग्गाहरू खान्थे, अनि सार्वजनिक जग्गा त्यो मालपोतवालासँग मिलाएर एउटा नाममा दर्ता गर्थ्यो। अनि के गर्ने भन्दाखेरि मुद्दा गर्न लाउँथे। हेर्नुहोस्, मुद्दा हाल्यो अनि अदालतमा मिलाएर अदालतमा जिताइदिन्थ्यो, भन्ने मुरी भयो। अहिले सम्भवतः यो पनि हुनसक्छ, अदालतबाट कानुनी रूपमा पनि मान्यता दिइदियोस् तपाईँहरूको प्रश्नै, अनि त्यसपछि तपाईँको प्रश्नै हराउँछ, त्यो पनि सम्भव छ नि। जब उम्मेदवार बनाउनेमा सहमति गरेर हामी गइसक्यौँ र हामीले सम्मान गर्नेमा कसैप्रति एक शब्द अपशब्द बोलिरहेको छैनौँ भने त्यो भोलि कानुनी रूपबाट हामीलाई कानुनी रूपबाट पनि स्वीकृति लिन खोजेको हो कि होइन?
मतलब वैधता दिन सक्छ भन्न खोज्या त ठिक छ, त्यो अदालतलाई नै छोडिदिउँ, तपसिलको विषय भयो, पर्खौँ र हेरौँ।
हो, त्यो छोडिदिउँ त्यसलाई। हो,
मेरो प्रश्न के भने, कथम भन्ने मैले भाषा प्रयोग गरेँ नि, नेपाली कांग्रेस फुच्चे पार्टीको रूपमा रूपान्तरित भयो भने त्यसको प्रभाव ठुलो भयो भने के हुन्छ, फुच्चे पार्टी भयो भने के हुन्छ, त्यसको प्रभाव के पर्छ?
ठुलो भयो भने के ठुलो भयो भने के गर्ने? हो, त्यही त, ठुलो भयो भने के गर्ने? सानो फुच्चे पार्टी भयो भने एउटा कुरा हुन्छ, त्यो चाहिँ सबले याद गर्नुपर्ने। मैले तपाईँ अहिले आउँदा आउँदा तपाईँको ड्राइभरसँग पनि कुरा गर्दै आएको थिएँ, तपाईँको ड्राइभर ओखलढुङ्गाको रहेछ।
हो, ओखलढुङ्गाको।
ए, मैले कुरा गरेँ, के छ तिम्रो ओखलढुङ्गा भने, त्यहाँ त सब घन्टीमय छ। मैले घन्टी किन, के गर्छ घन्टी, खै के त थाहा छैन, को हो घन्टीको भने नयाँ हो। अहिले काङ्ग्रेसको त्यहाँ को छ, पुरानो मान्छे हो भने, होइन त्यो रामहरि त हटिसक्यो भने, पुरानो रामहरि। अहिले को हो त, नयाँ आएको छ। अब नयाँ कुन चाहिन्छ भन्नु, तिमीलाई चाहियो नयाँ, अनि तिमी घन्टीमा आयो कसरी हो भने ऊ अवाक हो, मलाई थाहा छैन। यो थाहा छैनको त्योमा जाने कि थाहा भएकोमा जाने?
मतलब हो रे हो, मतलब हो हल्लाको भरमा जाने भयो।
हो हल्ला, त्यही त हो हल्लामा जाँदा
त त्यसलाई त त्यो कन्भिन्स गर्न नसक्ने, जनतालाई विश्वास लिन नसक्नु भने त त्यो त पार्टी नेतृत्वको कमजोरी भयो नि त, काङ्ग्रेसका कम्युनिस्टका नेताहरू।
म त्यही कारणले त्यो भर्खर सुरु भयो, हामी त भर्खर त सुरु गर्दैछौँ त, एक महिना पनि भएको छैन, त्यति हठात हो।
अब 35, 34, 35 दिन।
ठिक छ, अझै छ 35 दिन बाँकी छ नि, 35 मा लामो समय हो। जसरी तपाईँले अहिले मैले भन्दाखेरि तपाईँ त अलिकति नाजवाब जस्तो हुनुभयो नि, जवाब दिन सक्नु भएन नि तपाईँले पनि, तपाईँको ड्राइभरले जस्तो सक्नु भएन, तपाईँले पनि सक्नु भएन। अहिले थाहा नपाएको कुरा ल बनिनु घन्टी के हो उसको कार्यक्रम बताइदिनुहोस् मलाई। नेताको भन्नु, नेताको ब्याकग्राउन्ड के बताउनुहोस्, प्रजातन्त्रलाई कति योगदान गरेको छ, देशको लागि कति योगदान गरेको छ, कति पसिना बगाएको छ, कति रगत बगाएको छ, कोही छ? एकजना मात्रै देखाइदिनुहोस् घन्टीको मान्छे, देशको लागि लड्ने मान्छे। जब देशको लागि लड्ने मान्छेहरू भएको पार्टीलाई चाहिँ तपाईँ अविश्वास गर्ने नै दिँदाखेरि पनि अहिले तपाईँ गगन थापा जो भन्दै हुनुहुन्छ, गगन थापाले पनि यो पार्टीमा देशको लागि काम गरेको आज 30औँ वर्ष भइसक्यो, नयाँ भन्दा भन्दै पनि। कङ्ग्रेसमा अहिले हामी केटा भन्छौँ, त्यो केटाहरू कुनै पनि केटाहरू 25 वर्षभन्दा कम देशको लागि काम गरेर निरन्तर काम गरेका मान्छे छैन। उनीहरू चाहिँ नयाँ होइन रे, जसले योगदान गरे। हिजोको तपाईँ मेरो एउटै मात्रै प्रश्न, जम्मैलाई त्यही भन्छु म, तपाईँले कसैलाई पनि भोट दिनुहोस्, मलाई केही अब्जेक्सन छैन, तर एउटा कुरा सोच्नुहोस्, ऊ भोट माग्न आउनुभन्दा पहिले उसको ब्याकग्राउन्ड के हो त्यो चाहिँ हेर्नुहोस्, उसले देशको लागि के गरेको छ त्यो चाहिँ हेर्नुहोस्, र भोलि के गर्न जाने त्यो पनि हेर्नुहोस्। यति तिनवटा कुरा तपाईँ हेर्नुहोस्, भोट जानु नछोड्नुहोस्।
तपाईँ राजनीतिक अगुवा हो, तपाईँको कुरा मैले विमति जनाइनँ। मैले कहाँ चाहिँ प्रश्न गर्न खोजेँ भने गत भदौ 23 र 24 गतेदेखि 23देखि 26 गतेसम्म जे जस्ता घटना घटे र त्योभन्दा अलि पहिले चैत 15 पनि तिनकुनेको घटना पनि सम्झनुहोस्।
यस।
जुन ढङ्गले नेकपा एमालेको नेतृत्वको सरकार, खड्गप्रसाद ओलीको, नेपाली काङ्ग्रेसको मेजर सहभागिताको सरकार, रमेश लेखकजी गृहमन्त्री, जुन तहमा नोक्सान भयो मानिसको, जुन ढङ्गले त्यो तहमा 77-78 जना सर, यो नेपालको राजनीतिक इतिहासमा यो तहमा यति ठुलो सङ्ख्यामा मानिस मारिएकै इतिहास थिएन।
एकदम एकदम हो। यसको जवाब यसको यसको
त यसको जिम्मेवार ठहर्याउँदै जुन नयाँ ढङ्गले जेनजी विद्रोही बन्यो नि, त यसले त फेरि दण्डित गर्दो हो नि त काङ्ग्रेसलाई, एमालेलाई भन्न खोजे नेतृत्वलाई।
होइन, यसको जवाब त मैले पहिल्यै दिइसकेको छु। यसको जवाब त मैले तपाईँकहाँ पहिल्यै आइसकेको छ। किनभने यही कुरो जम्मै कारणले गर्दाखेरि नै मैले अघि भने राज्य नीतिको सत्ता नीतिमा हाबी भएको कारणले गर्दाखेरि जिम्मेवारी बोक्ने हिम्मत चाहिँ गरेन। जुन किसिमको कुनै पनि देशमा कुनै पनि एउटा दुर्घटना भयो या घटना भयो सरकारबाट बढी भयो, अत्यधिक भयो भने त्यो जिम्मेवारी सरकारले बोक्छ, त्यही त्यो बोक्छ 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 बोक्छ।
त जिम्मेवार राजनीतिक मानिसले चाहिँ जिम्मेवारी लिन्छ, ग्रहण गर्छ
तर यहाँ 23 गतेको घटना, यो तपाईँको कति कति गते त्यो भदौ 17 गते कति होइन, उसको त्योभन्दा अगाडि चैत 15 गतेकोमा जिम्मेवारी सरकारले बोकेन, त्यही त बोकेन।
होइन? त्यो चाहिँ चैत 15 को, पहिले चैत 15 को छानबिन समेत पनि गरेन,
किनभने त्यो बोक्ने गैर जिम्मेवारको काम कुरा हो। त्यसको पनि लिएको त्यो पनि एकोमोडेट भएको छ 23, 24 गतेमा आएर, 23मा आएर। त्यो भइसकेपछि त्योमा दुईटाको दुई किसिमले हेर्नुपर्छ तपाईँले। इमिडिएट 23 गते 22 गतेको क्याबिनेटमा गृहमन्त्रीले असहमति जनाएकै हो, सामाजिक सञ्चार बन्द नगर्नु, यो खोलिदिउँ भनेर माने भएन,
मतलब प्रधानमन्त्रीले मानेन।
मान्यो। त्यसपछि 23 गते घटना भयो, त्यही दिनको क्याबिनेटमा उसले राजीनामा गरेर हो कि होइन? जिम्मेवारी बोक्या भने कि नबोक्या भन्ने? तर गाली गर्दा तपाईँ छोड्नु भएन, गृहमन्त्री जिम्मेवार, गृहमन्त्री जिम्मेवार भन्नु त छोड्नु भएन तपाईँले। तर उसले जिम्मेवारी बोक्या हो नि, जिम्मेवारी नबोक्याएर कसले भन्नु, प्रधानमन्त्री नबोक्या हो नि। त्यसले सरकारले नबोक्या भन्नुभयो, जसमा काङ्ग्रेसको पनि सहभागिता छ। कङ्ग्रेस त जिम्मेवारी बोकेर निस्किया होइन र भने कङ्ग्रेसलाई त्यसैमा मुछ्नुहुन्न के तपाईँहरूले, ए नपुछिदिनुहोस् न फेरि के हो हो हो।
तर सरकार पुरै कङ्ग्रेस अलग त भएन नि, रमेश लेखक मात्रै अलग भए 23 गते।
त्यसपछि भोलिपल्ट कतिजना मन्त्रीले राजीनामा गरे हाम्रा, भन्नुहोस् त, कतिजना मान्छे 24 गते कतिजना मान्छेहरू मन्त्री राजीनामा गरे, गरे गरेन? हामी जिम्मेवारी नबोक्या हो र। अब प्रधानमन्त्री अर्को छ त हामी नसक्ने कुरा त आफूले हट्ने कुरा न आफूले लिने कुरा न आफूले लिन सक्छ, अरूको कुरा त म सक्दिनँ त। तपाईँको कोट त म लाउन सक्दिनँ, फुकाएर जबरजस्ती लिन सक्दिनँ। त्यसैले यसमा कङ्ग्रेस जिम्मेवार छ र जिम्मेवारी बोकेको पनि छ, जिम्मेवारी लिएको पनि छ, गल्ती महसुस गरेको पनि छ। जुन कुरा शेरबहादुरजीले त्यो कार्यभार सुम्पना दिँदाखेरि जो वक्तव्य जो दिएको छ त्यो वक्तव्यमा उसले स्पष्ट भनेको छ विगतमा।
अब सवाल यससँग पनि जोडिन्छ, जुन ढङ्गको विद्रोह भयो र जुन ढङ्गले नयाँ खाले मानिसहरूको उपस्थिति देखिन्छ, चर्चा छ नि त, हावा चलेको छ भन्नुहोस् न, होइन, हावा चलेको छ।
एकदम एकदम
त यो फागुन 21 मा जो चुनाव पनि होला, तपाईँको नजरमा नेपाली समाजले कि आमूल राजनीतिक परिवर्तन खोजेको रूपमा तपाईँ बुझ्नुहुन्छ कि वा फागुन 21 को चुनाव सकिन्छ त्यसपछि यो तमाम राजनीतिक मुद्दा असन्तुष्टि सबै सम्बोधन हुन्छ, ठिक बाटोमा जान्छ, के त के हुन्छ त?
जाँदैन जाँदैन जाँदैन। फागुन 21 गतेको चुनाव एउटा पज मात्रै हो। जुन किसिमको अहिले धेरै अन्यलको अवस्था छ त्यसबाट एक स्टेप अगाडि मात्रै हो। That is not the end,
त्यो अन्त्य होइन,
त्यो अन्त्य होइन। त्यो चुनावले कसैको बहुमत अहिले पनि आउँदैन, आउँदैन।
कसैको आउँदैन। अनि
तपाईँको हुने हङ पार्लियामेन्टै हो। त्यसमा जुन कुरा हाम्रो आधाभन्दा 6 महिना अगाडि हामीले एउटा वक्तव्य दिएका थियौँ, राउन्ड टेबल कन्फरेन्स गरेर सहमति जुटाउने भन्ने, त्यो संसदमा जो हङ पार्लियामेन्ट आउँछ त्यो हङ पार्लियामेन्टमा सहमति गरेर यो संविधानमा भएका विकृतिहरूको बारेमा संशोधन गर्ने र अगाडि बढेर देशलाई अगाडि लिएर जान खोज्नुभयो भने त्यसबाट निकास निस्कन सक्छ।
फागुन 21 पछि राउन्ड टेबल
पछि राउन्ड टेबल भनेको ठिक छ, बाहिरको नहोला, ल त्यही भित्रको पनि राउन्ड टेबल गर्न सक्छ, त्यही भित्रको पनि राउन्ड टेबल गरेर एउटा सहमति।
दलभित्रैकै सर्वपक्षीय कि सर्वदलीय?
म त चाहन्छु सर्वपक्षीय। अब सर्वपक्षीय किन
तपाईँ चाहनुहुन्छ सर्वपक्षीय, त्यो भने अलिक व्याख्या गरिदिनुहोस् त। त्यो सर्वपक्षीय
सर्वपक्षीय भनेको अहिलेको यो एक थरी निषेधको गरिरहेछ। अहिलेको राजनीति भनेको 23 गते 24 गते पछि त कोर्टको कुरा अर्को भयो। अहिले पनि म नेताहरूको अनुहार हेर्न चाहन्न भन्ने पनि त थिए त, नेताको अनुहारै हेर्दिनँ भन्ने पनि थिए।
सुशीला कार्कीजीले भने
24 गते त्यत्रो, 24 गते त्यत्रो घटना भयो। अनि त्यो घटनामा टिभीमा तपाईँको टिभीमा खिचेको फोटोमा मान्छे स्पष्ट देखिएको छ, जसले जलाउन गएका मान्छेहरू, त्यसलाई समाउँदाखेरि आउन पाएको छैन, छोड्ने पनि छन्, यहाँ गृहमन्त्री छोड्ने छन्, पक्रेको पनि 170-75 जना मान्छे त पक्रिसकेका हो नि, छोड्न आयो भने पहिले सबभन्दा पहिले फर्स्ट भने गल्ती कसको? त्यसैले तर त्यो गल्ती गर्यो भनेर अब भाग्न त मिलेन। हामीले पञ्चायतमा त गल्ती गर्यो 70 सालमा भनेर हामी त भागेनौँ त, 30 वर्ष लगातार लड्यौँ त, 14 वर्ष जेल बस्यौँ त, र पाखे परिवर्तन गराएर छोड्यौँ त भने हामी त निरन्तर प्रयास गर्छौँ त्यो सुधारको लागि। अब कति सफल हुन्छ कति असफल हुन्छ त्यो भोलिको कुरा हो। त्यसैले यो अहिले जुन अवस्था छ 27-21 गरेको चुनाव, यो चुनाव चाहिँ गराउनु अति आवश्यक छ कि यसले एउटा अलिकति सेफ ल्यान्डिङ गर्नको लागि एक स्टेप भए पनि अगाडि बढाउँछ। हामी यो एकै ठाउँमा यहीँ उभिएर ल कब खस्ने भयो खस्ने भयो खस्ने भयो भनेर बसिरहने हो कि त्यो खस्नेबाट एक स्टेप भए पनि अगाडि पछाडि हट्ने हो।
अब कसैको बहुमत आउँदैन, सर्वपक्षीय वा सर्वदलीय गरेन भने, किनभने गर्ने तृष्णा तपाईँले त भन्नुभयो, तपाईँ एउटा उदार ढङ्गले एउटा डेमोक्रेटिक लिडर हो, लामो अनुभव छ, खारिएको बुद्धिले तपाईँको त्यो भन्यो। तर जुन खालका मानिसहरूको नेपालको राजनीतिमा जगजगी छ त उनीहरू त निषेधमै विश्वास गर्छन्, उसले उसलाई सिद्ध्याउने, उसले उसलाई सिद्ध्याउने।
छैन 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 छैन।
तपाईँ अहिलेका नेताहरूका कुरा सुन्नुहोस् त, छैन।
अहिले जो परिवर्तन भने नि मैले, अहिले परिवर्तन कसरी भयो भने हाम्रो अरू छोड्नुहोस्, मलाई अरू म कुरा छोड्नुहोस्, अरू पार्टीको कुरा, नेपाली काङ्ग्रेस परिवर्तन कसरी भयो? पुरा मान्छे त उही शेरबहादुरलाई छान्ने महाधिवेशनकै प्रतिनिधि हुन्, जो अहिले यसपालि जो आए त्यहाँ 62% 62-63%को महाधिवेशन प्रतिनिधिहरू हुन्। मैले पनि शेरबहादुरलाई भोट हाल्ने मान्छे नै तर अहिले आएको परिवर्तन नभएको भयो, यसलाई परिवर्तन त भएको छ त। हो, त्यो परिवर्तन भएको कुरालाई तपाईँहरूले अलिकति सहयोग चाहिँ गर्नुपर्छ, तपाईँहरूको साइडबाट पनि सहयोग गर्नुपर्छ कि अब परिवर्तन। जस्तो मैले अघि भने 6 महिना अगाडि हामीले एउटा वक्तव्य, त्यो बेलामा त्यही सन्दर्भ सान्दर्भिक थियो कि राउन्ड टेबल कन्फरेन्स गरौँ, निषेधको राजनीति छोडौँ, राउन्ड टेबल कन्फरेन्स गरेर एउटा निकासमा पुगौँ। त्यो गरे भएदेखि सायद 23-24 भयो, 23-24 हुन्थेन,
त्यो गरेको भए हुँदैन थियो।
हुँदैन थियो सायद।
त के त अब के यो मतलब राजनीतिले, नेपालको राजनीतिले नयाँ कोर्स लिन्छ फागुन 21 पछि, त्यो भनेको के अलिक व्याख्या गरिदिनुहोस् त, बताइदिनुहोस्।
लिन्छ लिन्छ। नयाँ कोर्स किन लिन्छ भने अब नयाँ मान्छे आउँछ, चाहे कुनै पनि पार्टीको या कुनै पनि दलको या कुनै पनि आओस्। यहाँ त दल एक थरी छन्, दल दल अर्को छन्। तपाईँ त्यो दल भन्नुहुन्छ, त्यो म दल भन्ने दललाई दल दल भन्छु, किनभने खिचडी छन्। जस्तो अब भनौँ घन्टी भन्नुहोस्, घन्टी कुन दल ल भन्नु, प्रजातान्त्रिक दल हो कि कम्युनिस्ट दल हुन् कि राजावादी दल हुन् कि कुन दल हुन्?
जे फाइदा हुन्छ त्यही दल, जे गर्दा फाइदा हुन्छ त्यही दल।
हो दल दल, त्यही कारण मैले दल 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 भने, दल दल पनि छन् त्यहाँ। अब दलै पनि अब जस्तो नेकपा नै भनेर नेपाली कम्युनिस्ट पार्टी भनेर आयो, त्यहाँ माओवादी पनि छन्, माओवादी विरोधी पनि छन्, सबै त छन् त्यहाँ। यो एकातिर दल दल छन्
छ्यासमिस भन्छ नि एउटा भाषा, छ्यासमिसे भयो भन्छ नि नेपालमा।
है। अब त्यहाँ तपाईँ स्यासमेस भन्नु, म दल दल भन्छु, दल दल पनि छन्। अर्को चाहिँ दल छ जसको आफ्नै एउटा नीति छ, आफ्नै एउटा कार्यक्रम छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, मेरो कार्यक्रम यो है भनेर भोलि हामी जस्तो नेकपाले पनि आफ्नो विधान घोषणापत्र निकाल्ला, काङ्ग्रेसले पनि गर्दैछ, काम गर्दैछौँ हामी, निकाल्छौँ। त्यो अनुसार हाम्रो यो लाइन त भयो नि, तर यिनीहरूको लाइन छैन। अब यो सबै एक ठाउँमा बसेर यसमा एउटा चिजमा चाहिँ हामी कहाँ सहमत हुनैपर्ने अवस्था छ भने
के त्यो भने
संविधान संशोधनको आवश्यकता चाहिँ सबैले महसुस गरेकै छ।
मतलब दुई तिहाई चाहिन्छ,
होइन, त्यसैको लागि सर्वदलीय सर्वसहमति राउन्ड टेबल कन्फरेन्स मैले त्यही कारण भन्दैछु। अब जो अस्ति हामीले पहिले दिएको स्टेटमेन्टमा संसदभन्दा बाहिर राउन्ड टेबल कन्फरेन्स गरौँ भने अहिले पनि सम्भव भए गरे हुन्छ, बाहिर पनि।
संसद बाहिरका शक्तिलाई पनि जोडेर गर्ने।
किन निषेध मैले भने प्रत्येक नेपाली नेपाली हुन्, चाहे तपाईँसँग सहमति गर्ने पनि नेपाली हुन्, असहमति गर्ने पनि नेपाली हुन्। त्यो सहमति असहमतिको बिचमा एउटा बिचको बिन्दु त निस्कन सक्छ नि। जस्तो दुईवटा फोर्स या जुड्यो भने थर्ड फोर्स त निस्कन्छ नि। We can make that third force. कम्युनिस्टले त्यसलाई एन्टी ऊ भन्छ, सिन्थेसिस भन्छ, हामी ज्योमेट्रीमा त्यहाँ ट्रेजेक्टोरी भन्छ, हामी एउटा सहमतिको एउटा बिन्दु भन्छौँ। त्यो सहमतिको बाटो किन ननिकाल्ने? त्यो निकाल्नेतिर अब लाग्नुपर्छ। र त्यो निकाल्नको लागि अहिले अधिकांश पुरा नयाँ मान्छेहरू आउँछन्,
त नेपाली कांग्रेसले त्यसमा पहल गर्छ तपाईँ
गर्छ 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 एकदम।
हो
हामी त थाल्ने गरिसकेका छौँ। अहिले देख्नु भएन, हामीले पार्टीभित्र हेर्नु न कति असहमतिको छ हामी मिलाइरहेका छौँ त्यहाँ।
सर? म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि नेपालको राजनीति दुई धार जस्तो देखिन्छ। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता एक धार, अर्को राज संस्था हिन्दू राष्ट्र र यो सङ्घीयता तुक छैन भन्ने अर्को धार।
हो हो
मतलब वैचारिक हिसाबले को बलियो होला को कमजोर होला, समयअनुसार बलियो र कमजोर हुन्छ, दुनियाँमा हुने यही हो।
हो हो, एकदम ठिक छ ठिक छ ठिक छ।
त यो कसरी त्यो तपाईँ जो आशय तपाईँ व्यक्त गरिरहनु भएको छ कसरी म्यानेजेबल हुन
होइन, अब म तपाईँलाई बताउँछु। अहिले राजतन्त्र कसले प्रयोग गरिरहेछ भन्नुहोस् त? राजाको नाउँ कसले प्रयोग गरिरहेछ? हिजो राजाले दरबारबाट निस्कँदाखेरि एक शब्द कसैले बोलेको थियो? आज राजा चाहिएको छ उनीहरूलाई। हिजो राजा चाहिन्छ भनेर बोल्ने हामीहरूले गणतन्त्रमा अब जानु पास गरेकै हौँ। भन्नु हेर्नु बाटा जे पनि हेर्नुहोस् न, भोलि नदेखेको कुरा हो भन्दा हिजो देखेको कुरा हेर्नु न। भने अहिले यो दुईवटा मिलेर फेरि एउटा बाटो निकाल्न सकिएला नि,
सकिन्छ? त्यो सम्भावना छ,
निश्चित निश्चित रूपमा सकिन्छ। किन राजा त त्याग गर्न तयार भइसकेको छ नि। अब त्याग गर्न तयार भइसकेको मान्छेलाई जबरजस्ती बोकेर ल्याएर यही चाहिन्छ भनेर उसले चाहेको भए त अस्ति 24 गते आउँथ्यो होला नि त। त्यो भन्दा सुनिया हो नि तपाईँहरूकै उसबाट पनि आर्मीले त्यहाँ ल्याउन खोजेको थियो, राजाले मानेन, दलको सहमति नभइकन म आउँदिनँ भनेर भन्यो।
प्रस्ताव भएको थियो।
त्यो त म्यानानिमिटी हो नि। हो, त्यही बिन्दु फेरि आउन सक्दैन।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ओमकार प्रसाद श्रेष्ठ, नेपाली कांग्रेसका नेता, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।